भने चाहिँ म यहाँ भलाएर चाहिँ जाल हानेको छु। अब माछा कतिको पर्छ है त हेरौँ। यही बेला हो माछा पर्ने भनेको, पछि पछि त त्यस्तै हो। आएको कि छैन यार माछा खै। अघि त एउटा दुइटा आएको थियो, अहिले त आएन यार। आउँछ हौ कहिले त दुई तिनवटा एकैचोटि आउँछ। मैले पाँच सातवटा चाहिँ निकालिसकेँ। अब हेरौँ फेरि एकपल्ट ढ्याप्पै हान्नु पऱ्यो, यस्तोमा आउँछ क्या माछा। अरे यार आएन त। यो चाहिँ गङ्गाटा, ए यसले मलाई टोक्ने प्रयास गरिरहेछ, खतरा रहेछ यार राँडीको छोरी त। हैट अम्मो यार सिधो टोक्ने यार। ओ यो मेरो औँलामै टोक्दियो यार। हैट तेरिका। हो गङ्गाटा। हो हेरौँ फेरि एकलोट हानौँ। यस्तो बेलामा चाहिँ माछा पर्नै पर्ने हो क्या। साला भला बेलामा त पर्नै पर्ने हो माछा। फेरि यो झिझमिझो अल्झिन्छ अनि पुरो टेन्सन के। के माछा माछा आयो माछा चुटिया हानेको अहिले त असला आएछ यार। के हानेकै पछि यसरी पऱ्यो भने त यार लास्टै खुसी हुन्छ नि त है। बुढो पानी परिरहेको यार, दिमाग खराब यार। साथीहरूलाई यसो माछ मार्न जाउँ भनेको साथीहरू कोही पनि आएन, म एक्लै परेँ। के गर्ने, एक्लै भयो भने नि खेल्ने हो। बरु यहाँ ठुटो रहेछ क्या, ठुटोमा अल्झिहाल्ने। माछा जति फुकिसक्यो यार, साला अल्झी अल्झै गर्छ यार। हैया माछा परेको बेलामा यार जाल यता अल्झिन्छ उता अल्झिन्छ, दिमाग खराब। हैट तेरिका आयो। अब फेरि एकचोटि हान्नै पऱ्यो। त्यहाँ ठुटोमा अल्झिने रहेछ क्या त्यसका बाजे, ठुटोमै अल्झेर चाहिँ चित्त मन नपर्ने। अब यो त के कसो हो, जाल हान्नु मात्रै छ कि माछा पनि परेको त छैन यार। हो यहाँनिर हान्नु पऱ्यो। अब यहाँनिर के कसो छ, अल्झिने के जाल अल्झिएर टेन्सन बनाउने। है आइज माछा आइज। खोइ त एउटा चाहिँ यो के हो आएर पकेट है, के हो यो माछा चाहिँ यस्तो ठुल्ठुलो असला परेछ गाइस। ए ठुल्ठुलो असला हो, यस्तो पर्नुपर्छ यार, ठुल्ठुलो असला अनि पो मजा हुन्छ। फेरि यहाँ दलदली रहेछ, अहिले खुट्टा गर्ने रहेछ, के अर्को नि रहेछ। म त हेर्दै नहेरिरहेको यार। के कसो हो यत्र माछा, माछा के कसो हो। पऱ्यो भने यतैतिर पऱ्यो हुन्छ। अहिले पालि त छैन त, अघि त ल्यापै परेको थियो त पर्नु त।
लट यतातिर हानौँ न, के कसो हो यतातिर हान्दाखेरि थाहा पाउँछ माछा पर्छ कि पर्दैन भनेर। छैन छैन, अब हान्न त हान्नु क्या, माछा परेको छ नि फुत्किहाल्यो भने क्या। साला जाल पनि फेरि यार आलु जस्तो छ फेरि। माछा त परेको रहेछ नि, ख्यालै नगरेको लत्तै गइगयो। ल जालै राम्रो फिन्जिँदैन के। के हानेको बल्ल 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 यो एउटा आयो, यो एउटा चाहिँ अब हान्दै जाउँ। कतिवटा आउँछ अब यहाँ झङ्लामा पनि रहेछ यार, मलाई ख्यालै नगरेर आयो। आजकल माछा मार्नु कोही नआउने रहेछ क्या हो यार, म मात्रै पऱ्यो क्या जाल हान्ने। हाने कि पछि माछा आउँछ यार। खोइ अघि त आएको थियो, अहिले चाहिँ के कसो हो, कहिले आउँछ कहिले आउँदैन फेरि माछा भने त। जाल हानेको गति के जाल के भएको यार, फिन्जिँदै फिन्जिँदैन यार राँडीको छोरो त। हान्ने बेलामा त जालै फिन्जिँदैन हो रे, यसरी फिन्जिन अहिले पो माछा आउँछ। आयो माछा छोड्ने कुरो त भएन नि यार, के हो यो, गुदुनु पो रहेछ यार गडेउला। के कसो हो माछा, के कसो छ, माछा आउनु पर्यो। अरे यार यति सानो पो आइरहेको रहेछ यार, ठुलो आयो भनेर मैले त खै साह्रै सानो आयो रहेछ यार। के गर्ने त यो सानो त, मलाई ठुल्ठुलो चाहियो हो, सानो केला पनि झ्याउ हुन्छ क्या, ठुल्ठुलो चाहिन्छ। अब यतातिर एकचोटि हान्नु पऱ्यो यार, माछा त पर्नु पर्छ, जाल चाहिँ खतम बनायो क्या, जाल खतम बनाउनु भयो। के कसो हो अहिले, छैन माछा सके क्या हो, माछै देख्दैन त यार। आउनु पर्ने हो त्यस्तो ठाउँमा माछा त मस्तले। के भयो यो यिनीहरू यो के हो यो हो माछा त यार सानो सानो पो आउँछ यार, ठुल्ठुलो आउला भने त। आइजो माछा आइजो। छैन यार, सब सानो माछा मात्रै आउँछ। आफूलाई ठुलो चाहिएको, सानो माछा आएर के गर्ने हो र यार, खेलाउनै झ्याउ लाग्छ। सालै राम्रो नफिन्जिने के साला, कहाँबाट माछा पर्छ यार। खोइ खोइ त्यो भट्टाबाट परेको थियो। अब भन्छ यहाँ आइपुगेँ म। अहिले त्यो पुलभन्दा तल खेलेको थियो, अब त्यहाँदेखिबाट चाहिँ अब फेरि त्यहाँबाट माथि यहाँ मन्दिर लिसेर मन्दिरबाट चाहिँ अब यहाँबाट हान्दै हान्दै हान्ने हो। माछा छ भने पर्छ, छैन भने पर्दैन। मान्छेहरू त अघि नै जाल हाने जस्तो रहेछ, के पर्लो र खै। यस्तो त परेको छ सानो एउटा, बिहानै हाने जस्तो छ क्या मान्छेले माछा चाहिँ। मान्छे हिँडेको डोब रहेछ। कोही यतातिर पो लडिरहेछ। पानी नपर्दै हुन्थ्यो, पानी परेरै झ्याउ भयो। अब यस्तो यस्तो आउँछ यो, अब त्यस्तोहरू आउँछ, यस्तो टिप्नै पऱ्यो है, छोड्ने कुरो त भएन। त्यो कसको काम हो यार माछा। कोही टिप्छ, ठुल्ठुलो टिप्ने हो नि, सानो सानो भएर कसले टिप्ने। अब एकचोटि हानौँ पर्छ कि हान्न चाहिँ अघिको केटाहरूले हाने होला, कुमार केटाहरूले। तेरिका काठो बोकेर ल्याउँछ यार। के कसो हो, छ कि छैन माछा? छैन, खासै छैन कि क्या हो।
अघि केटाहरूले भ्याइ जस्तो छ माछा त। त्यो सलल बग्ने ठाउँमा त माछै आउँदैन यार। त्यहाँ कुन काम चाहिँ के कसो छ, म यस्ता पनि हुन्छ हौ माछा त। धमिलो भए बेला त आएर बसिरहन्छु। खै त अन्दाजी हानेको एउटा माछा पनि परेन यार। अब त्यहाँ माथिसम्म पटाफुटा हान्ने हो, त्यहाँबाट घर जाने जाडो हुन थाल्यो। आइज माछा आइज। अरे यार छैन त माछा, के को आउँछ माछा? माछा यो खोल्छौँ हो, यो खोल्छ खोल्छौँ म। यो फकेटा रातो रहेछ है। हो यस्तो पर्नुपर्छ कि झ्याप्प हान्दाखेरि चाहिँ अनि पो मजा हुन्छ खेल्नलाई पनि। तर पानीले भिजेर थोरै समस्या बनायो यार। फाटाफुट्टु फाटाफुट्टु हान्दाखेरि झ्याप झ्याप पऱ्यो भने त जाँगर पनि लाग्छ हौ माछा जाल हान्नलाई। अब यो बुझ्नु पऱ्यो रहेछ, यो टिपेर लाने हो, छोड्ने कुरो त भएन। दुःख गरेर हानेछ, यस्तो पानीले भिजिरह। ए बुझ्नु एउटा परेछ, यो पनि अब परेको चिज छोड्ने कुरो त भएन, लैजानु पऱ्यो। दुःख गरेर हाने। पानीले भिजेर समस्या बनायो यार। पानी पनि कति आयो आउनु पनि, कन्टिन्यू पानी आउँछ यार। अहिले पहिले त केही छैन, अहिले त एउटा दुइटा परेको थियो, अहिले चाहिँ परेन। यतातिर पर्छ कि हेरौँ। अघि त तल त असल टन्नै परेको थियो यार। आम्मा माछा त टिपेरै भ्याएको थिएन। अहिले यो माथि आएपछि खै एउटा पनि राम्रोसँग परेको छैन, सानो सानो पर्छ त्यो पनि बच्चाहरू। अब यस्तै हेरौँ। त्यो के हो यो? फकेटा फकेटा परेको रहेछ गाइस। यो पनि उम्केर भाग्न खोजेको, धन्नले पऱ्यो भनौँ न। यो मैले दाउरा साउरा सब बोकेर ल्याउँछ क्या जालले, माछा बोकेर ल्याउने होइन, दाउरा चाहिँ बोकेर लिएर आउँछ।
जालै फिन्जिएन यार, जाल फिन्ज्यो माछा पर्छ, जालै फिन्जिएन के को माछा पर्यो। आइज माछा। अरे यार केही छैन यार, के हो यो? भ्याउत हो कि माछा हो यो? फकेटा भाग्यमा आएको चाहिँ यही हो, असला यस्तो हुनुपर्छ। भरे एक्लैले त लगभग छाक पुग्न लाग्यो। अब भने चाहिँ म एक्लै छु, बुढी पनि गाउँतिर छ, म एक्लैलाई करिबन पुग्नु पनि लाग्यो। अब त्यहाँसम्म खेल्न जाने हो, अनि त्यहाँबाट चाहिँ फर्किने र नखेल्ने। अब यहाँबाट उता चाहिँ यहाँ पनि हानौँ, हान्न त कहाँ छोड्ने हो र, हान्नु त छोड्दै नछोड्ने हो नि, माछा त जहाँ जहाँ पर्छ त्यही निकालिहाल्ने हो नि त। खोइ यसमा त केही पनि परेन, फेरि यो काठको ठुटोले झ्याउ गऱ्यो यार। यत्रो पानी छ, धमिलो पानी यार, माछा भने फिटिकै पर्दैन, के हो यार, सानो सानो पर्छ बच्चाहरू। खोइ त्यही माथि फेरि यो काठ आएर दिमाग खराब गर्छ यार। औ त्यो माथितिर पर्छ कि पर्दैन, त्यो पनि ट्राई गर्न जानु पनि छ। जाडो पनि हुन थाल्यो यार पानीले भिजेर। खोइ माछा छैन, काठको टुक्राहरू ल्याउँछ, काठको टुक्रा ल्याएर के गर्ने अरू? यति ठुलो पानी आएछ यार, आमामामा यार, फेरि जालै राम्रोसँग फिन्जिँदैन फेरि। माछा पऱ्यो कि भनेको, माछा पर्ला जस्तो देखेन। अब हान्न त हान्ने हो, अघि पुलमुनितिर टन्नै परेको थियो यार, त्यतातिर मान्छे आएर रहेछ, माछै परेन यार। खोइ त्यो पनि परेको थियो, फुत्ती भागिहाल्यो। त्यो बुझाउनु पऱ्यो है के पऱ्यो हो, कहाँ पस्यो यार। ओहो पऱ्यो रहेछ नि माछा, म त ख्यालै नगरेर यार। फेरि जाल चाहिँ एकै ठाउँमा पोको पर्छ कि, त्यही भएर मलाई मन नपर्ने यार। त्यतातिर के कसो छ माछा आउँछ आउँदैन त। आइज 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 आइज। आएको जस्तो लागेको थियो त, भागेछ त नि यार।
माछा त आएको थियो, कुदकेर भागिहालेछ नि, तनाव गरिगयो नि, यत्रो हानेको भागिहालेछ माछा। फेरि यता दलदले छ फेरि। अघि एउटा परेको थियो, न असला पऱ्यो न गडेउला पऱ्यो, भागिहाल्यो। सो आउँछ हुँदैन त। असलाको सानो पो पऱ्यो यार अहिले त माछा त। अब यतातिर तानौँ, यतातिर के कसो हुन्छ, माछा पर्छ कि पर्दैन हेरौँ। दलदलेमा गर्छ भनेर जानै डर लाग्छ कि मलाई त। खै त के कसो हो, भाग्न खोजिआयो क्या हो? मैले त दुःख गरेर हानेको कहाँ भाग्नु पाइन्छ, म कराइमा भाग्ने पनि हाल्छु नि, भरे ड्याममा पारेर। के कसो हो माछा आउँदैन त, खालि यो कचेरा मचेरा ल्याउँछ। हो यो असला परेको थियो के परेको थियो, लत्तै भागिहाल्यो। फेरि यो दलदले छ फेरि, झ्याप्पै दबियो भने निकाल्नै सक्दैन, खुट्टा निकाल्नै सक्दैन। के कसो हो माछा आएन त नि। एउटा बुदुनो चाहिँ आयो अहिले भने चाहिँ, एउटा बुदुनो आयो, एउटा बुदुनो चाहिँ ए भरले करिबन एक छाक त हुन लाग्यो। म यहाँ हात्तीबुरी तालसम्म चाहिँ यहाँ आएछु मैले खेल्नलाई। अब यहाँबाट चाहिँ खोइ अब माछा पर्दैन होला, अब चाहिँ फर्किनै जाडो पनि भयो। अब यस्तो भेला हानेर त जाल खतम बनाइदिइहाल्छ। अब त्यहाँनिर अलिअलि हानौँ, पऱ्यो भने पऱ्यो, परेन भने चाहिँ अब जाने घरतिर। सट्ट अब माछा पनि भयो। यत्रो जाल हान्यो भने जालै उडाइदिन्छ, जाल तल बस्नै दिँदैन। अब पानी चाहिँ अब यो ठुलो हुँदाखेरि चाहिँ यहाँसम्म उक्लिने रहेछ पानी चाहिँ। यता चाहिँ बुङ्गुर फारम छ यहाँ, सो यहाँनिर एउटा दुइटा हानौँ। त्यहाँ दाउरा झिक्या होला उतापट्टि। सो के कसो हो त, माछा पर्छ कि भनेर जाल हानौँ भनेको। आमै एउटा पनि परेको छैन यार।
खै त गयो बाटो गयो, सबै गयो। यी बिहान त आधी मात्रै गएको थियो, अहिले त सर्लक्कै सबै गइसकेको छ त। उहाँसम्म पुरा सबै पहिरो गइरहेको छ यार। बाटो त खलास भइसकेको छ, बाटै छैन अब। राम राम राम। अझ भोलि पनि पानी पऱ्यो भने त यो केही रहँदैन। बाँसा झङ त पुरा गइसकेको छ छैन बाटो त। बिहान भन्दा त अहिले त बाटो त पुरा गइसक्यो। आमा हो, जाङलाङ सबै आमा यहाँसम्म पुरो चर्किया रहेछ त यार। आमा हो, यो बाँस ढङ्ग नभए भए त यो सर्लक्कै जाने रहेछ बाटो त। झन् त्यो बाँसले अलि अल्झाइराखेको, जति यो यसपालि बनाएको थियो त्यो बाटो त जम्मै पहिरो गएको रहेछ, सबै चर्केर गइसक्यो है, केही छैन। आमा यस्तो कति खर्च गरेर बनायो होला है बाटो, खत्तम। यहाँदेखिबाट जम्मै चर्किँदै अब यो पानी अलिक धेरै पऱ्यो भने यो सबै जान्छ, बाटै ब्लक हुन्छ अब। पुरा चर्के यार, आमा धाजा धाजा भयो, पुरा चर्के धाजा धाजा गइसकेको छ कि। एउटा बान्डा गइसक्यो, त्यो अब माटो गिलो भएर झर्दैछ। त्यो पानी आउँदै गरेपछि यो सबै जान्छ। पानी नै आइरहेको रहेछ त्यहाँबाट यसरी। यो बाँसा झङ त खेलिसक्यो। आमा बाटो त त्यो लेकमा जाने बाटो त खत्तम भइसकेको छ नि, यहाँ त पुरा पहिरो गइसकेको छ, बाटो पुरा भाँसेर यहाँसम्म चर्किरहेछ। अब यहाँ चर्के, यो चर्केबाट पुरा पानी पसेपछि त माटो गल्लिँदै गल्लिँदै जान्छ, पहिरो गइहाल्छ। यताबाट पनि लेदो गइरहेछ पुरा। यसपालि नयाँ बनाएको, नयाँ एक वर्ष नि नभइकन जाने भयो, एक वर्ष नि भएको छैन। यो चैत वैशाख जेठतिर बनाएको हो, एक वर्ष नि भएको छैन। बङलाङबुङ सबै गयो, पानीले जम्मै भत्कायो, केही छैन। अब गाडी पनि आउन समस्या छ त्यो बाटोबाट।